नमस्कार, 안녕하세요। सदा झैँ आज पनि म आइसकेको छु कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। आजको कोरियन क्याप्सुलमा मैले लिएर आएको छु इपिएस टपिक अन्तर्गतबाट र तिनै कुराहरूलाई मिलाएर बनाएको पुरानो मोडल क्वेसन, जुन एचआरडी कोरियाले उपलब्ध गराएको मोडल क्वेसन, पुरानो क्वेसन ब्याङ्क भनेर पनि बुझ्न सकिन्छ। र यसमा मैले तपाईहरुलाई 1 नम्बरदेखि झन्डै झन्डै 220 नम्बरसम्मको योभन्दा पहिलाको क्लासहरूमा यसको सबै उच्चारण र क्वेसन कसरी बनेको छ र यसको उत्तर कसरी हुनुपर्ने, कसरी टिक लगाउने भन्ने कुरा सम्पूर्ण कुराहरू बताइसकेको छु। र आज हामी 220 नम्बरदेखि फेरि बाँकी रहेका क्वेसनहरू कति भ्याइन्छ गर्दै जानेछौँ। र त्योभन्दा पहिला यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला भन्दै 220 नम्बर क्वेसनतिर जाउँ। 220 मा गाले भन्छ वेसाए कम्पनीमा ओइगुक सारामदो इसयो, कम्पनीमा विदेशी मानिस पनि हुनुहुन्छ भनेर सोध्छ। र नाले भन्छ ने भन्छ, ने भनेपछि सहमति जनाएको हो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। र से भनेपछि म्याङ, मानिसहरू जहिले पनि म्याङमा गणना गर्नु पर्यो। ने हजुर, से म्याङ इसयो 3 जना हुनुहुन्छ। से जाङ भन्ने कुरा भएन, गे भन्ने कुरा भएन, ग्वान भन्ने कुरा भएन। काउन्टिङ युनिट हामीले पढेर आइसकेका छौँ। त्यसै गरी 221 नम्बरतिर जाउँ। ओनरुन खुम्योइर इम्निदा, आज शुक्रबार हो भनेपछि डट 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 इरोइल इम्निदा, अब आज शुक्रबार हो, भोलि शनिबार होला अनि आइतबार त पर्सि होला भनेपछि मोरे भनेर यसरी लगाउनु पर्यो। नेल भएन, अझै भएन, खुजे भएन। सायद यसको पनि अस्तिको कक्षामा भयो कि जस्तो छ, ठिकै छ, डब्ल्यू पनि केही भएन। हाङ्गुक सारामुन फाभागो, कोरियन मान्छेहरूले भातसँग खिम्ची, खोगी, सेङसन, नामुल यस्ता खानेकुराहरू के गर्छन् त खान्छन् भनेको जस्ता डड्डाडल मक्समनिदा खान्छन् भनेको कोरियन मानिसहरूले फाभागो भातसँग खिम्ची भनेको त्यो कोरियन अचार, खोगी भनेको मासु, सेङसन भनेको माछा र नामुल भनेर भन्छ हरियो किसिमको सागसब्जीहरू खान्छन्। जस्ता के खान्छन् त फान्छान खान्छन् भनेर भन्नु पर्यो। एउटा तरकारीहरू हो, रेडिमेड तयारी भएको तरकारीहरू खान्छन् भनेर भन्नु पर्यो। अब हुसिक भन्यो भने खानापछि खाने खाना हो, त्यस्तो खालको चाहिँ होइन। र ख्वाइल फलफुल होइन, खुरुत कचौरा होइन। त्यसपछि हामी 223 नम्बरमा जाउँ। 223 नम्बरमा आ थ थुसेयो अझै खानुहोस् भनेर भन्छ। र नाले भन्छ मानी मगसयो धेरै खाएँ। त्यसपछि डट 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 फुरस थ मगुल्सु अप्सयो भनेपछि के हो त फुल्दाबाट फुरस भनेको एकदम अगाएर भनेर भन्छ। ए फुरुदा भनेको फुरुदा, फुरुदा भन्यो भने गाउनु बोलाउनु अगाउनु भनेको हो क्या रे, त्यो भएर फेफुल्लस भनेर भन्छ। म एकदम अगाएर, के अगाएर त पेट अगाएर हो, फाल खुट्टा अगाउने कुरा भएन, आँखा अगाउने कुरा भएन, इप भनेको मुख अगाउने कुरा चाहिँ होइन। 정답은 1번입니다। त्यसै गरी 224 ले भन्छ, गाले भन्छ यी यागन अन्जे मग्नुन कयो भनेर सोध्छ। यो औषधि कहिले खाने होला भन्यो भने हारु एक दिनमा से भन्यो भने बन भन्नु पर्यो जहिले पनि 3 पटक थुस्यायो, 3 पटक खानुहोस्। अब से they machinery सामानमा भएन, जाङ प्रति भएन, मानिस 3 जना भन्ने कुरा भएन। बन 3 पल्ट खानुहोस्। आछिम खाने, छमसिम बिहान, दिउँसो र छन्याक बेलुका चाहिँ शिक्षा हुइए खाना खाइसकेपछि थुसिमेन थम्निदा सेवन गर्यो भने हुन्छ भनेर भनेको छ। र हामी 225 नम्बरतिर जाउँ। 225 नम्बरमा के भनेको छ त भन्दा छिसुसिनन भनेको यो सी भनेको मान्छेको नाम भनेको जी भनेको हो। छिसुसिनन सुरुल छाल मास्यायो रक्सी राम्रोसँग पिउनु भयो भनेर भन्छ।
र नाले भन्छ मेक्जु हान डट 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 चुम मासिल्सु इस्सयो भनेर भन्यो भने के भनेको त? मेक्जु भने बियर भन्यो जहिले पनि बोतलमा हुने भयो। हान ब्याङ जुम एक बोतल जति मासिल्सु इस्सयो पिउन सकिन्छ भनेर भन्छ यसले। अब जाङ भनेर पातलो चिजमा, दे मेसिनरीमा, मारी केमा त जनावरहरूमा। हामीले पहिला पनि चित्रको बारेमा नि पढेर आइसकेका छौँ। त्यस पछाडि 26मा भन्छ फेगा मानी आफायो, पेट ज्यादै दुख्यो, धेरै दुख्यो भनेर भन्छ। नाले खुरम त्यसो भए कहाँ जानु पर्यो त? डड्डडे खास छिन्छाल छिन्छाल फादा फोसेयो भनेर भन्छ। के गर्ने त? पेट धेरै दुखेको छ, धेरै दुख्छ भन्यो भने खुरम त्यसो भए कहाँ जानु पर्यो? पक्कै पनि पेट दुख्यो भने फ्याङनमा जानु पर्यो, हस्पिटलमा खास गएर। छिन्छाल भनेको उपचार हो है, उपचार। छिर्रियो भनेको पनि उपचार हो, छिन्छाल भनेको पनि उपचार नै हो। त्यो उपचार लिई हेर्नुहोस् अथवा उपचार गराउनुहोस् भनेर भन्छ। अब उन्याङ ब्याङ्कमा जाने कुरा भएन, पेट दुख्छ। सिजङ बजारमा जाने कुरा भएन, उछेको घुलाकमा जाने कुरा भएन। र 227 नम्बरमा भन्छ छिगुम फाक्काथनालसिनन अत्तयो भनेर भन्छ। अहिले बाहिरको मौसम कस्तो छ भन्छ। यसरी फाक भन्यो भने पनि बाहिर हो, यो फाक्काथ भन्यो भने पनि बाहिर नै हो। अहिले बाहिरको मौसम कस्तो छ भनेर सोध्छ। र नाले भन्छ डड्डडी मानी ओगो इस्सयो, यो डड्डड धेरै आइरहेको छ अरे। अब के धेरै आइरहेको हो? र उसानुल खाजीको नागाया दयो भनेर भन्छ। छाता लिएर जानुपर्छ भन्छ। फी भन्यो भने के हो? आकाशे वर्षा भनेको हो। खुरुम अब धेरै बादल भनेर भन्छ। खुरुम भन्यो भने बादल भन्छ। बादल आउँदाखेरि त पक्कै पनि छाता लानु परेन। र आङ्गे भनेर भन्छ तुवालो अथवा कुहिरो भनेर भनेको हो। तुवालो, तुवालो लागेको छ। अब तुवालोमा छाताले छेक्ने कुरो भएन। फारम भन्यो भने हावा, अब हावा धेरै लागेको छ, छाता लानुस् भन्ने कुरा भएन, भाँचिहाल्छ। त्यो भएर फी आकाशे वर्षा, आकाशको पानी एकदम धेरै परिरहेको छ, छाता लिएर जानुहोस्। उसानुल खाजीको नागाया दियो गयो भने हुन्छ भन्ने कुरा आइरहेको छ। र 228 नम्बरमा कुरा छ, खाले भन्छ सोनुल सिक्क सिफुन्देयो भनेर भन्छ। हात धुन मन लागेको छ, डड्डडी सुमेन चोम छुसिगेसयो भनेर भन्छ। मलाई हात धुन मन लागेको छ भने अलिकति दिनुभयो भने हुन्थ्यो, अथवा मलाई अलिकता दिन सक्नुहुन्छ भनेर भन्छ। अब हात धुने केले हो त? छाङ्गा भनेर पन्जाले धुने कुरा भएन। फिनु भनेको है साबुन, साबुन छ भने अलिकति दिनुहुन्छ कि भनेर भन्छ यसले। र खाउल भन्यो भने ऐना, अब ऐनाले हात दिने कुरा भएन। छियाक भन्यो भने टुथपेस्ट मन्जनले हात धुने कुरा भएन। यसले भन्छ ने हजुर यगी सयो हुन्छ हुन्छ ल यहीँ छ लिनुहोस् भनेर भन्ने कुरा हो। अब 129 मा भन्छ सेथक्कीगा खोजङ नसयो, लुगा धुने मेसिन बिग्रियो भनेर भन्छ। डड्डडडल अत्तक्के हाजियो, अब के कसरी गर्ने हो भन्दा अब वासिङ मेसिन बिग्रिएको छ, यसको काम के हो त? लुगा धुने काम हो। भनेपछि नाले भन्यो ओनरुन आज सोनुरो पाल्गो, आज चाहिँ हातले धोएर नेल भोलि सुरिसेन्थय छनुआयो भनेको भोलि मर्मत गर्ने त्यो केन्द्रमा फोन गर्नुहोस् भन्छ। भनेपछि के हो लुगा धुने कुरो चाहिँ भयो जो मेसिनमा। मोग्योक भनेर भन्छ स्नान, आज नुहाउने कसरी हो भन्ने कुरा भएन मेसिन बिग्रिँदा। योरी हादा खाना पकाउनु भन्ने कुरा भएन। र पाल्ले हादा भनेको यही हो, पाल्लेरुल हादा भनेको लुगा धुने, कसरी लुगा धुने हो भनेको छ मेसिन बिग्रिएपछि। आज हातले धुने, पाल्दा गर्ने र भोलि सुरी सेन्टरमा फोन गर्ने छ। आन्जन उन्जन भन्छ, उन्जन भने गाडी चलाउनु, अब गाडी नै चलाउने कसरी यो मेसिन बिग्रिँदा भन्ने कुरा त पक्कै पनि भएन।
230 नम्बरमा भन्छ यगिनन ख्योथोङ भनेको के हो त? यहाँ सवारी डड्डडीगा मानी नानन खोसिमनिदा एकदम धेरै देखा पर्ने आइलाग्ने किसिमको ठाउँ हो भन्छ। छोसिम यसो अलिकति होसियार भएर उन्जन आसिप्सियो सवारी चलाउनुहोस् भन्छ। अब के हो त भन्दाखेरि एकदम यहाँ सा ख्योथोङ सवारी डड धेरै हुने ठाउँ के हो त? सिनो भनेको सिनोदङ त्यो ट्राफिक हुने ठाउँ भएन, नक्सा छिदो नक्सा हुने ठाउँ भएन, सागो दुर्घटना धेरै हुने ठाउँ हो, त्यही भएर अलिकति होसियार भएर चलाउनुहोस् भन्नु पर्यो। छङदाबुन इबन साम्बन इम्निदा र छुसा पार्किङ भनेर चाहिँ छुसा पार्किङ भन्ने कुरा पार्किङ हुने ठाउँमा भन्ने कुरा भएन। त्यस पछाडि 231 नम्बरमा जान्छौँ हामी। 231 नम्बरमा के भनेको छ त भन्दा अप्सन 1 को हेरौँ। एकमा भन्छ सान, सान भन्यो भने के हो त? पहाड हो। साल भनेर भन्छ उमेर वर्ष हो। मियाङ भन्यो भने मान्छे जना हो। छुङ भन्यो भने के हो त? तल्ला, तल्ला हो। अब यल आओप डट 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 भनेको 17 आन्थैन छाङसो न्यान एगे थाम्बेरल फालम्यान आन्दोमनिदा भनेर भन्छ। त्यो भनेको के हो त? यल आहोब भनेको 19, यल यदल भन्यो भने 18, यल अब 19 साल, 19 वर्ष भएको छैन भने तिनीहरू किशोरावस्थाका हुन्। छङसोनियन भनेको किशोरावस्था हो र तिनीहरूलाई चुरोटहरू बेचियो भने हुँदैन भनेर भन्छ। अब 18 पहाडलाई, ए छान भनेको पहाड होइन है, सरी मैले त सान जस्तो मानेछु, छान पढेर यो त कपहरू गर्ने बेलामा आन्छान दुछान सेछान भनेर चाहिँ कप हो है, मैले त झुक्किएर यहाँ पहाड लेखिदिइरहेको छु। र म्यङ जानाको कुरा भएन, छुङ घरको तल्ला भन्ने कुरा भएन। त्यस पछाडि 232 मा छे डट डट डडुन के हो त? 1986 नियनको छैटौँ महिनाको 4 तारिक हो भनेर भन्छ। के हो त नि यस्तो 1986 साल भनेको त खोयाङ गाउँ हो, गाउँै यति हो भन्ने कुरा भएन। छे नाइ मेरो उमेर यति भन्ने कुरा भएन। र छे सेङ्गिल मेरो जन्मदिन बर्थडे, सेङ्गिल भन्ने मेरो जन्मदिन कति हो त? 1986 हो। र युवलको साइल इम्निदा भनेर भन्छ। भनेको यो चाहिँ कति भयो त? छन खुबेक फाल्सिब युङन्यन भनेर भन्नु पर्यो। यसलाई चाहिँ यसलाई चाहिँ युवल मात्रै भन्ने, युग होइन, युवल भन्ने साइल भनेर भन्नु पर्यो। इरुम भन्यो भने नाम, मेरो नामै यति हो भन्ने कुरा त पक्कै पनि भएन। त्यस पछाडि हामी जान्छौँ 233 नम्बरमा। 233 नम्बरमा के भन्छ त? नेरी आबजी सेङ्गिरियो भोलि बुबाको जन्मदिन हो, डड्डडुल साया आनन्दे मुवागा छ उल्कायो भनेर भन्छ। किन्नुपर्ने के चाहिँ राम्रो हुन्छ होला? अब के किन्नुपर्ने हो त? पक्कै पनि उपहार नै किन्नुपर्ने होला। याङबोक भनेर भन्छ। याङबोक भन्यो भने सुट भनेर भन्ने भयो। अब जन्मदिनमा सेङसिनको दिनमा के भन्ने भयो त? सुटै किन्न पर्ने त भएन, सनमुल जे पनि हुन सक्ने भयो। सनमुल चाहिँ सायानन्दे उपहार किन्नुपर्ने थियो। के किन्यो भने अलिकति राम्रो हुन्छ होला भन्यो। अब सोफो भनेको पार्सल किन्ने कुरा भएन, फ्यान्जी चिठेलाई किन्नुपर्ने कुरा भएन। र नाले भन्छ खुल्सेयो खै त हो मलाई पनि थाहा छैन भनेको होला, खै त हो नेकथाई र छिगाबी छौलगस काथुन्देयो भनेर भन्छ। खै त टाई अथवा पर्स राम्रो हुन्छ होला नि भनेर यसले पनि यस्तो कुरा गरिदियो। त्यस पछाडि 234 नम्बरमा भन्छ, 234 ले काले भनेको छ छ सिक्ताङेसन हाङसङ डड्डडीगा मान्जियो भनेर भनेको छ। अब के हो त भन्यो भने छ भनेको त्यो सिक्ताङएनन रेस्टुरेन्टमा हाङसाङ सधैँ अथवा जहिले पनि डडडडी मान्छे जियो भनेर भन्छ, एकदम धेरै हुन्छन् होइन, हुन्छन् है भनेर भन्छ। अब के धेरै भएका हुन् त रेस्टुरेन्टमा भन्दा नाले भन्छ ने हजुर छुरुल स भनेको छुल भनेको लाइन, सदा भनेको उभिनु लाग्नु, लाइन लागेर खिदारिनन् पर्खने सारामदो मानिसहरू पनि इसयो मानिसहरू पनि छन्। र उम्सिगी मानी सुन्न भयो खानेकुरा के त उम्सिक मासी इन्न भयो, मात भनेको स्वाद, टेस्ट, स्वाद निकै मिठो छ जस्तो छ अथवा खानेकुरा त्यहाँको खानेकुरा निकै मिठो हुन्छ जस्तो छ, मानिसहरू एकदम उभिएर लाइनमा बसेर पनि पर्खिएर मजाले बस्ने गर्छन् भनेको छ। भनेपछि के हुने भयो त्यो सिक्ताङमा सधैँ छिङ्गु भनेर भन्छ, साथीहरू धेरै हुने कुरा भएन, छुइन मालिक हुने कुरा भएन, सोन्निम भन्यो भने ग्राहकहरू कस्टमरहरू भनेर भनेको हुन्छ यसले है त। अब खाजोक भन्यो भने परिवार धेरै हुन्छन् भनेर लाइन लाउन पर्ने खालको अवस्था अलिकति नआउला। र 35 नम्बरको गाले भन्छ छुङ्गुगे डड्डडडुल हारेको आनन्देयो भनेर भन्छ। चाइनामा डड्डड विचारले आएँ, के गर्ने विचारले आएँ त भन्दा अल्माना फोनेसिल कयो भनेर चाहिँ कति पठाउनु हुनेछ भन्छ। अब के पठाउनु भयो त भन्दा कति भन्यो भने अल्माना भनेको त कति जति भनेको पैसाकै कुरामा भन्ने हो भनेपछि सङ्गुम भनेको रेमिट्यान्स अथवा त्यो पैसा पठाउने विचार थियो, रेमिट्यान्स गर्ने विचार थियो भनेर त्यो विचारले आएँ भन्यो। वान्जन अब साट्ने विचारले आएकोलाई कति पठाउनुहुन्छ भन्ने कुरा भएन, वान्जन भनेको सटही। थोङजाङ भन्यो भने अब के हो त खाता हो, अब खातै पठाउने विचारले भएन, साजिन फोटो पठाउने विचारले भएन। र 236 मा भन्छ ओनुल आज डड्डडी सुम्यन खाच्छी शिक्षा हाल्यो भनेर भन्छ। आज डड्डड छ भने के गर्ने त खाच्छी शिक्षा हाल्यो सँगै खाना खाने हो भनेर भन्छ। र नाले भन्छ मियानेयो माफ गर्नुहोस् उनीहरू आज छिङराङ याङवारुल फोर खागिरो हेस्सयो भनेको आज चाहिँ साथीहरूसँग चलचित्र हेर्न जाने निधो गरेको छु भनेर भन्ने भयो। भनेपछि के भन्नु पर्यो ओनुल डड्डड छ भने के छ भने त भन्दाखेरि सिगान समय छ भने के गर्नु पर्यो सँगै खाना खाने हो भनेर सोध्ने भयो। यो सिगान भनेको के हो त समय हो, यही समय छ कि छैन भनेर सोधेको हो। याक्सोक भन्छ, अब याक्सोक भन्यो भने के हो याक्सोक भनेको बाचा हो, बाचा भन्ने कुरा भएन, बाचा भएको मान्छेलाई जाने हो भनेर भन्नु मिलेन। त्यस पछाडि खेसान भनेर भन्छ, खेसान भनेको हिसाब भनेको हो, त्यो हिसाबको कुरा पनि आएको छैन। र नाल्चा भन्यो भने के हो त मिति, डेट हो, डेट मिति हो, अब मिति छ भने भनेर भन्ने कुरा पनि भएन। त्यस पछाडि हामी 137 नम्बरमा जान्छौँ। 137 नम्बरमा के छ त ख्याङजुए खानन खिछानन अन्जे छुल्बालेयो भनेर भन्छ। भनेको त्यो ख्याङजुमा जाने रेल कति बेला छुट्छ यहाँबाट, कहिले छुट्छ भनेर सोध्छ। र नाले जवाफ दिन्छ यलन्सिए छुल्बालेयो 11 बजे यहाँबाट छुट्छ भनेर भनेपछि फेरि गाले भन्छ खुरुम त्यसो भए छिगम यल्सिनिका अहिले 10 बजेकोले अथवा अहिले 10 बजेको अल्सिनिका 10 बजेकाले हान डड्डड्डना खिदरेया खेन्कुन्यो भनेर भन्छ। एहे अहिले बल्ल 10 बज्यो, अब 11 बजे छुट्ने हो भने त हान सिगान भनेको 1 घन्टा हो, 1 घन्टा पर्खिनु पर्ने भयो, पर्खिनु पर्ने रहेछ भनेर गुन्नियो भनेको रहेछ भनेर यसरी पर्खिनुपर्ने भयो अथवा पर्खिनुपर्ने रहेछ भनेर भन्ने भयो। बुन भन्छ, बुन भन्यो भने के हो त? मिनेट भनेर भनेको है, मिनेट, मिनेट भनेको भएन। बन भन्यो भने पटक, पल्ट भनेको हो। सी भन्यो भने अब बजे, बजेन, 1 बजे पर्खिने भन्ने कुरा त भएन। र 238 नम्बरमा छ अदिएस छम्सिमल मगुल्कायो भनेर भन्छ। कहाँ दिउँसोको खाना खाउँ त नि भनेर भनेको छ। कहाँ खाउँ होला, लक्कायो उल्कायो औँ कि म कहाँ खाउँ भनेर भन्छ। र नाले जवाफ दिन्छ वेसा खुन्छ हे भनेको कम्पनीको नजिकै भएको किम्ची चिगेरल छालानन्, किम्ची चिगे राम्रो पाउने, राम्रो पकाउने डड्डडी सयो छ। के छ त पकाउने कुरा भएपछि पक्कै पनि सिक्ताङ रेस्टुरेन्ट छ। योरी खाना छ, कफी सोप छ, थोसगवन पुस्तकालय यानि कि लाइब्रेरी छ भन्ने कुरा भएन। खगिरो खाल्कायो त्यहीँ जाउँ कि भनेर भन्नुभयो भन्। त्यस पछाडि 239 नम्बरमा रहेको छ। 239मा थोरोना खङ्गोने रोड अथवा पार्क, सडक अथवा पार्कमा डड्डडी फरिमे नान्देयो, फाल्यो भने हुँदैन। के फाल्न हुँदैन त? सुरेगी भनेको फोहोर मैलाहरू फाल्यो भने हुँदैन। खोङ्गोङ छाङ्सो नन यस्ता सार्वजनिक किसिमका ठाउँहरू केक्कसी सफा तरिकाले सायङ हेया हाम्निदा प्रयोग गर्नुपर्छ भनेर भन्छ। अब नामु रुखै फाल्ने भने हुँदैन भनेको होइन। छाफाङ्गी भनेको भेन्डिङ मेसिन फाल्यो भने हुँदैन भनेको होइन। खङजुङ छन सार्वजनिक टेलिफोनलाई नै फाल्यो भने हुन्छ भनेर भनेको होइन। 240 नम्बर छ। आज हामी यति नै गर्छौँ होला। र 240मा भन्छ छनुन नापुम्निदा भनेको मेरो आँखा के छ त नाप्पुदा खराब हुनुबाट एकदम खराब भएको छ। खुरेस त्यसैले छेगुल फोल्ते किताब हेर्ने बेलामा आँखा खराब भएको छ र मैले किताबहरू फोदा भनेको हेर्ने बेलामा, किताबहरू हेर्ने बेलामा, किताब पढ्ने बेलामा डड्डहरू किया हाम्निदा लगाउनै पर्छ। अब आँखा खराब भएको मान्छेले खुदु पार्टी सुज लगाउने कुरा भएन, आङ्ग्याङ लगाउनु पर्यो र यसरी आङ्ग्याङ भनेको मैले चस्मा लगाउनु पर्छ भनेर भनेको छ। त्यसै गरी छाङ्गा पन्जा लगाउनु पर्छ भन्छ, मोजा टोपी लगाउनु पर्छ भन्छ। यही क्वेसन नै हाम्रो पहिला रिडिङमा पनि आएको थियो। मेरो आँखा एकदम खराब छ र चस्मा यही आङ्ग्याङ चाहिँ आनुम्यान लगाएन भने छाल फोल्सु अप्सुमिदा राम्रोसँग देख्न सक्दिनँ भनेर भनेको थियो। यता चाहिँ चस्माको कुरा पनि आइरहेको थियो। भनेपछि अब भोलि हामीले भोलिको कक्षामा 241 नम्बरदेखि हल गर्दै जानेछौँ। र यदि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनकि हामीले हालेको भिडियोहरू जब तपाईँले सब्सक्राइब गरेर बेल आइकन थिच्नुभयो भने मात्र तपाईँको मोबाइलमा सुरुमै देखाउनेछ र भिडियोहरू हेर्न पाउनुहुनेछ। भन्दै म आजको कक्षाबाट कोरियन भाषा प्रशिक्षक बिदा हुन चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।